नमस्कार, पैसाको कुरामा यहाँलाई स्वागत छ। रिसेन्टली मलाई लक्जमबर्ग भन्ने कन्ट्रीमा पुग्ने मौका मिलेको थियो र मैले त्यहाँ पुगिसकेपछि त्यहाँको इन्कमको लेभल, त्यहाँको चाहिँ इकोनोमीको अवस्थाहरूको बारेमा जे कुराहरू पाएँ त्यो यहाँहरूलाई चाहिँ सेयर गर्न मन लागेर यो भिडियो मैले अहिले बनाइराखेको छु। तपाईँहरूलाई थाहा छ कि छैन, लक्जमबर्ग संसारको सबैभन्दा बढी पर क्यापिटा इन्कम भएको कन्ट्री हो। यसको अर्थ संसारमा सालाखाला कमाउने अर्थमा हेर्दाखेरि सबैभन्दा बढी आम्दानी भएका मान्छेहरू लक्जमबर्गमा बस्छन् भनेर भन्न हामीले मिल्छ। भनेपछि आम्दानी बढी हुने बित्तिकै त्यहाँको रहनसहन, त्यहाँको लाइफस्टाइल हरेक चिज त्यही किसिमको हुने त स्वाभाविकै भइहाल्यो। म यो भिडियोमा तपाईँहरूलाई लक्जमबर्गको इकोनोमीको बारेमा केही इन्फर्मेसन्सहरू पनि सेयर गर्छु र लक्जमबर्गको थोरै यहाँहरूलाई म टुर पनि गराउँछु, कस्तो रहेछ अलिअलि देखाउँछु पनि। यदि तपाईँले मेरो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोस्। आउनुहोस् हामी लक्जमबर्गलाई हेरौँ। यो बाटोमा हाम्रो स्पिड लगभग 130देखि 150 किलोमिटरको रेन्जमा थियो। बाटोमा हामीले टनेलहरू पनि पार गऱ्यौँ। टनेलहरूले बाटोको डिस्टेन्स छुट्याउनलाई पनि धेरै मद्दत गर्ने र स्पिड मेन्टेन गर्नलाई पनि धेरै मद्दत गर्ने रहेछ। हामीले त नागढुङ्गाको एउटा टनेलको लागि पनि धेरै पर्खिसकेका छौँ, कहिले पाउने हो।
यहाँ चाहिँ जाम भइरहेको
यहाँ चाहिँ जाम भइरहेको रहेछ।
त्यो अगाडि गाडी एक्सिडेन्ट भएको साइन
अगाडि 2 किलोमिटरमा गाडी एक्सिडेन्ट भएको भनेर साइन देखाइरहेको छ यहाँ।
2 किलोमिटरमा गाडी हुन्छ त्यो साइन
यहाँ चाहिँ जाम भए पनि कसैले त्यो लेनको डिसिप्लिन लाई ब्रिच नगर्ने रहेछ, सबै आफ्नो लेनमा हिँडिराखेका छन्।
अनि यत्रो बाटो खाली छ जाने, तर यो आफ्नो लेन बाइक आउँछ गाडी पनि हिँड्दो रहेछ।
कसैले पनि हतार भएको त्यो महसुस हुने गरी गाडी कुदाएको देखिँदैन।
म भए यत्रो खाली बाटो कहिले चाँडो
धैर्य भएर आफ्नो लेनमा बिस्तारै हिँडिराखेका छन्। त्यो साइडको लेन जुन तपाईँले देखिरहनु भएको छ त्यो भनेको चाहिँ इमर्जेन्सीको लागि खाली राखेको लेन हो।
चाँडो
त्यहाँ चाहिँ गाडी जाँदै जाँदो रहन्छ र आफ्नो लेनमा मात्रै हिँडिराखेको छ। हामी कहाँ भए भए त कति यहाँ घारघुर भइसक्थ्यो। हामी लक्जमबर्गको सेन्टरमा आइसकेका छौँ। ल अब एकछिन हामी लक्जमबर्गको चाहिँ यो कस्तो छ बजार एरियाहरू, यहाँको रेस्टुरेन्ट्स भएको एरियाहरू हेर्छौँ। साह्रै शान्त, सबै मान्छे आफ्नो आफ्नै तालमा आनन्दसँगले मुभमेन्टहरू गरेर देखिन्छ। एउटा यत्रो बिरालो जस्तो कुकुर बोकेर हिँडिरहेको छ एउटा। यहाँ चाहिँ 1944 पछि त्यो वार पछाडि चाहिँ राजा र रानीलाई ल्याएर राखेको रहेछ यो बिल्डिङमा। एकदमै यसलाई चाहिँ राम्रो मान्दछ। हाम्रो बसन्तपुर दरबार स्क्वायर जस्तै जस्तै यहाँ हेऱ्यो भनेदेखि चाहिँ वरिपरि यस्तो छ, ओपन छ स्पेस, एकदम रेस्टुरेन्ट्सहरू, मान्छेहरू बस्ने खाने फ्यान्टास्टिक प्लेस, एकदम आरामदायी रमाइलो खालको इन्भाइरोमेन्ट। कसैलाई काहीँ हतार पनि भए देखिँदैन। यो एरियातिर गाडीहरू पनि नआउने रहेछ, यहाँतिर गाडीको मुभमेन्टहरू पनि छैन। पसलहरू देखिरहेछ, कस्तो शानदार छ हेर्नुहोस् त यो सिटी। ओ म्याक्रोनको कति राम्रो बनाएर राखेको यिनीहरूले। प्यालेस रहेछ यो चाहिँ पुरानो। यो ठाउँ चाहिँ मैले अहिलेसम्म आफूले घुमेको ठाउँहरूमध्ये एकदमै राम्रो ठाउँ लागिरहेछ। पुरानो चर्च रहेछ यो, एकदमै सफा र अर्गनाइज देखिन्छ। के हो यार यस्तो, यो एकदम गजब छ त यार यो त यार। बाफ्रे कति राम्रो है। तल पुरै खाल्टोमा कस्तो बस्ती छ यार, पानी नहर जस्तो बगिरहेछ फेरि, राम्रो ठाउँ रहेछ। ल ल हेर्नुहोस् त कस्तो राम्रो छ, पुरानो कुराहरू सब एज it is एकदम यो बिल्डिङहरू। यहाँ चाहिँ बिच सडकमै पुरै पानीको फोहोर आउँदो रहेछ, गजब रमाइलो लाग्यो। ल। यो मुनि चाहिँ वर्ल्ड वारको बेलामा सेफ्टीको लागि भनेर बङ्कर बनाएको रहेछ, म अहिले देखाउँछु। यो चाहिँ बङ्कर रे क्या, यो बङ्कर एकदमै ब्रान्डेड हेभी बाइकहरू मात्रै देखिन्छ। आमा हेर्नु न कस्तो कस्तो बाइक छ। ल यो BMW bike हेर्नुहोस् त, कावासाकी। ओ यो के हो? HP ए स्कुटर रहेछ यार यो यार। लक्जमबर्ग चाहिँ यो one of the richest country of the world हो पर क्यापिटा इन्कमको हिसाबले हेऱ्यो भनेदेखि, किनभनेदेखि यहाँको पर क्यापिटा इन्कम भनेको चाहिँ $137,500 पर क्यापिटा इन्कम छ। अब हामीले नेपालकोसँग कम्पेयर गरेर हेऱ्यो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो एराउन्ड 1400 भनेपछि 100 टाइम्स मोर छ हाम्रो यो जिडिपी कम्पेरिजन गऱ्यो भने हामी धेरै कति पछाडि छौँ भन्ने कुरा यसबाट देखिन्छ। यो कन्ट्री एकदमै सानो छ, यसको 2586 स्क्वायर किलोमिटर यसको एरिया छ। यो भनेको हाम्रो चितवन जिल्लाभन्दा अलिकति हल्का मात्रै ठुलो हो, त्यो साइजको चाहिँ कन्ट्री छ, एकदम सानो छ। अब जम्मा पपुलेसन छ 6,50,000 यहाँको, 6,50,000, र यहाँ चाहिँ 2 लाखभन्दा बढी मान्छे every day cross country border गरेर चाहिँ यो ठाउँमा चाहिँ काम गर्न भनेर आउँछन्, जबको लागि भनेर आउँछन्। अब त्यो हिसाबले हामीले के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर सर्भिस इन्डस्ट्रीको कत्रो धेरै चाहिँ रोल छ, कति इम्पोर्टेन्स छ, इकोनोमीमा कति कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा तपाईँहरूले यसबाट देख्न सक्नुहुन्छ। त्यो किन भइरहेछ भन्ने कुरा हेर्ने हो भनेदेखि चाहिँ यो चाहिँ इन्टरनेसनल ब्याङ्कहरूको चाहिँ हब हो। यत्रो सानो कन्ट्री भएर पनि 150 ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ रिप्रेजेन्टेटिभ अफिसहरू, सर्टेन ब्याङ्कहरू चाहिँ यहीँ नै खुलेका ब्याङ्कहरू छन् भने केही चाहिँ हामीले हेऱ्यो भनेदेखि बाहिरबाट खोलेको ब्याङ्कहरू तर यहाँ ब्रान्च खोलेको ब्याङ्कहरू पनि चाहिँ हामीले देख्छौँ। र 150 प्लस ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको रिप्रेजेन्टेटिभ छ। उनीहरूले यहाँ चाहिँ इन्टरनेसनल ट्रेडको बिजनेसहरूदेखि लिएर त्यसपछि आएर चाहिँ इन्भेस्टमेन्ट प्लानिङको कुराहरू, स्ट्राटेजिक डिसिजन मेकिङका कुराहरूदेखि लिएर थुप्रै अरू कुराहरू पनि गर्छ र सँगसँगै रिटेल ब्याङ्किङ, होलसेल ब्याङ्किङ यस्तो किसिमको पनि सबै सर्भिसहरू चाहिँ यहाँ हामीले भएको पाउँछौँ। त्यो भएको हुनाले गर्दाखेरि यत्रो सानो कन्ट्रीले पनि फाइनेन्सियल सेक्टरमा गरेको चाहिँ एउटा कन्ट्रिब्युसन, त्यसको लागि चाहिँ के कारणले भइरहेछ त, त्यो सम्भावना कसरी भएको छ भन्दा यहाँको कम्प्लायन्स, यहाँको सेफ्टी, यहाँको जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डले गर्दाखेरि चाहिँ वर्ल्डभरिकै हाई एसेट्स अथवा हाई भ्यालुड कस्टमर्सहरूलाई चाहिँ लक्जमबर्गले चाहिँ तान्न सफल भएको छ। र यो कन्ट्री चाहिँ यस्तो किसिमको चाहिँ एकदम richest country of the world in terms of per capita इन्कमको हिसाबले चाहिँ देखिएको छ। त्यस कारणले सानो भएर केही हुँदैन, हामीले गर्न सक्नु पऱ्यो। गर्न सक्यो भनेदेखि सानै भयो भने पनि हामीले चाहिँ त्यसबाट चाहिँ दिन सक्ने रिजल्ट चाहिँ एकदमै ठुलो हुन्छ भन्ने कुरा लक्जमबर्गले चाहिँ प्रुभ गरेर देखिन्छ। हामीले यसबाट धेरै कुरा सिकेर हामीले पनि आफ्नो कम्प्लायन्सको सन्दर्भमा हामीले के कसो इम्प्रुभमेन्ट गर्नुपर्ने छ, कसरी हामीले चाहिँ ट्रस्ट जित्न सक्छौँ, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने मैले देखाएको छु। Thank you.